जिन्दगीका खुसीहरू, जिन्दगीका उमङ्गहरू कहिलेकाहीँ यसरी उडिदिन्छन् प्रिय मन कि आज पनि मन भक्कानिएर आउँछ। जिन्दगीका गोरेटाहरूमा भौतारिएका तिनै पाइलाहरूको कथा आज बोकेर आएको छु र लाग्छ यसै गरी हजारौं पाइलाहरू अगाडि बढाउनु छ। यात्रा निकै दूरसम्मको तय भए पनि कहिलेकाहीँ बाटोमा आइदिने अवरोधहरूले पाइला रोकिदिन्छ प्रिय मन। तिनै रोकिएका पाइलाहरूको कथा आज म तपाईसँग बाँड्न चाहन्छु। तिमीसँगको यात्रा पनि सायद छोटो थियो होला। तिमीसँगको यात्रा मिठो गरी सुरु गरायो यो समयले। जुन दिन तिमीसँग जुटायो यो समयले र त्यही दिन छुटायो पनि र तितो गरी टुङ्गियो हामी दुवैको कथा। नमस्कार अनि रात्रिकालीन अभिवादन कार्यक्रम अन्तर्मनको कथाको यो नवीनतम श्रृङ्खलामा। यो रातको समय छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, दिनभरको थकान मेटाउँदै हुनुहुन्छ, साथमा हामीलाई सुन्दै हुनुहुन्छ। आजको यो अँधेरी रातमा तपाईसँग सामिप्यता जोड्नको लागि आज पनि सदा जस्तै उपस्थिति जनाइसकेका छौँ। मेरो आवाज तपाईको रेडियो सेटसम्म पुर्याउनका लागि पर्दा पारी हुनुहुन्छ प्राविधिक दुनियाँका मित्र मदन सापकोटा भने आवाजको दुनियाँमा म तपाईकै सुख दुःखकी सहयात्री कुसुम नेपाली। तपाई यो कार्यक्रम हरेक हप्ताको शनिबार रातको 9:15 देखि करिब करिब 10 बजेसम्म तिनाउ एफएम 98.2 सुख दुःखको साथीबाट सुन्न सक्नुहुन्छ। साथै तपाईले इन्टरनेट अनलाइनमा www.tinaufm.com.np, त्यस्तै तपाईले हाम्रो पात्रोमा गएर तिनाउ एफएम सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। हामी कार्यक्रममा रहेर तपाईले नै पठाउनुभएका तिनै तपाईका वास्तविक कथाहरू उठान गर्छौं। आज पनि एकजना मित्रको पत्र मेरो हातमा परेको छ। अङ्गराज आउजी हुनुहुन्छ, सुदूरपश्चिम बाजुरा बाधु, हाल भने साउदी अरबबाट पठाउनु भएको पत्र मेरो हातमा छ। कार्यक्रमको सुरुवातमा एउटा साङ्गीतिक आवाज तपाईको लागि जोड्छु। यो साङ्गीतिक आवाज पछाडि पत्रको साथमा उपस्थिति जनाउनेछु। कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिन नबिर्सनुहोला। लाग्छ जिन्दगी एउटा सादा कागज हो, सादा रङ हो। सादा कागजमा जस्तो रङ भरे पनि भर्न सकिन्छ, कागज पनि त्यस्तै बनिदिन्छ प्रिय मन। समयले फेर्ने काँचुलीहरू जस्तै यो जिन्दगीले पनि काँचुली फेरिदिन्छ। समयले फेरिदिने काँचुलीहरूले जिन्दगीको अन्जुलीले चुपचाप थापिदिन्छ तिनै काँचुलीहरू। तिनै काँचुलीहरू लिएर बग्ने मेरो जिन्दगीको कथा आज बताउँछु म तपाईलाई। दुःख र सुखहरू सम्हालेर हिँड्ने यो जीवनको कठिन उकालोमा ओह्रालोमा पसिना पुस्दै हिँडेको एकल यात्री। जिन्दगी सोचे जस्तो रहेनछ प्रिय मन। जीवन भन्ने शब्द एउटा आधार मात्रै जस्तो लाग्छ। मेरो नाम अङ्गराज आउजी हो। विक्रम सम्वत 2051 सालको मङ्सिर महिनामा सुदूरपश्चिमको बाजुरा जिल्लाको बाधु गाविसमा जन्म भएको मेरो।
मेरो परिवारमा मेरा तीनवटी आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, दाई दिदीहरू बहिनी हुनुहुन्छ। मेरो आफ्नै आमातर्फ म र एकजना बहिनी छौँ। परिवार ठिकै भन्नुपर्छ प्रिय मन। मेरा बाबा विगत लामो समयदेखि बाजुराको सदरमुकाम मार्तडीमा व्यापार गर्नुहुन्छ। मेरो परिवारको परिचय यही हो प्रिय मन। जीवन एउटा साधना हो जस्तो लाग्छ, जसलाई निरन्तर साधना गर्नुपर्छ। जिन्दगीका सपनाका अंशहरू बटुलेर हिँडेको मान्छे म। कहिलेकाहीँ लाग्छ सपनाहरूको दोसाँधमा उभिएको छु। मेरो बालापन अत्यन्तै दुःखमा बितेको प्रिय मन। आज सम्झिँदा पनि आँखाबाट आँसु झरिदिन्छ। म कहाँबाट कहाँ आइपुगे, जिन्दगीका तिनै अनगिन्ती कथा बोकेर हिँडिरहेछु। मेरो उमेर 5 वर्षको थियो होला त्यति बेला। बाबा आमादेखि टाढा बन्दै जानुभयो। आमाहरूको बीचमा मनमुटाव बढ्दै गयो प्रिय मन। अचेल लाग्छ मेरी आमा महान हुनुहुन्छ। आमाले मेरो लागि के गर्नु भएन होला। विक्रम सम्वत 2057 सालमा आमाले बाबादेखि छुटिएर एक्लै बस्ने निर्णय लिनुभयो, तर बाबा तगारो बनिदिनु भयो त्यो बेला। त्यसपछि आमा माइती घरमा बस्न थाल्नुभयो। आमाको दुःखलाई सानैदेखि नियाल्दै आएको छु। त्यसैले त लाग्छ आमा महान हुनुहुन्छ भनेर। जिन्दगीमा भेटिएका दुःखका बुँदहरूलाई सम्हालेर त्यसैलाई अनुभव बनाएर हिँडिरहेछु प्रिय मन। मनमा कैयौं प्रश्नहरूको माला उनेर राखेको छु। जिन्दगी के हो, भाग्य के हो, म तपाईलाई सोध्न चाहन्छु प्रिय मन। मिलन के हो, बिछोड के हो, कहाँबाट कहाँ पुर्यायो यो जिन्दगीले? यस्तै यस्तै प्रश्नहरूले भित्रभित्रै घोचिदिन्छ मन, घोचिदिन्छ मुटुलाई। आज म तपाईलाई बताउँछु दुःखको कथा, मेरो जिन्दगीको कथा। बाबाको माया कस्तो हुन्छ मलाई अनुभव समेत छैन प्रिय मन। बाबा भएर पनि नभए जस्तो थियो मेरो लागि। त्यसैले त होला बाबा भन्ने शब्द नै खल्लो लागेर आउँछ अचेल। एउटा बाबा बनेपछि सन्तानलाई दिने माया ममता निभाउनु पर्ने जिम्मेवारी र कर्तव्यहरू बिर्सिएपछि कसको छोराछोरीले बाबा हुनुको गर्व गर्छ र प्रिय मन। आज लेखिरहेछु तिनै दुःखका पीडाका कथाहरू मन बाँधेर निरन्तर लेखिरहेछु। जब जब म तपाईलाई सुन्छु तब तब आफ्नो कथा लेखौँ जस्तो लाग्छ। त्यसैले त आज लेख्न बाध्य भएँ। झरना जस्तै झरिदिने यी आँसुका बुँदहरू, पर्खाल जस्तै बलिया र अडिग जिन्दगीका वेदनाहरू लेख्दैछु। बालापन सङ्घर्षमय बन्यो। बिस्तारै बढ्दै गएका मेरा पाइलाहरू आमाको साथमा रहे। आमाको साथले गर्दा विक्रम सम्वत 2069 सालमा एसएलसी प्रथम श्रेणीमा पास गरे मैले। जिन्दगीका यी भोगाईहरू, जिन्दगीका यी पीडाहरू कहाँ गएर अन्त्य होलान्? म 15 वर्षको हुँदा मलाई मेरो जन्म घरमा बोलाइयो। आमा, बहिनी र मलाई फेरि घरमा बोलाइयो। सोचेको थिएँ अब सब चिज ठिक हुँदै जान्छ, आमाका दुःखका दिनहरू सकिन्छन् जस्तो लाग्थ्यो, तर सकिएनन् प्रिय मन। जसोतसो गाउँमै बितिरहेका थिए दिनहरू। सेकेन्ड, मिनेट, घण्टा, दिन, हप्ता, महिना हुँदै वर्ष बित्यो।
समय आफ्नै रफ्तारमा चलिरहेको थियो। कुरा विक्रम सम्वत 2072 सालको हो। यो मान्छेहरूको भिडको दुनियाँ हो। यहाँ हजारौं भिडहरू छन् प्रियमन। भिडहरूमा कोही एउटा यस्तो मान्छे भेटिदिन्छ जोसँग हरपल सँगै रहौँ जस्तो लाग्छ, जुनी जुनी सँगै बाँचौँ जस्तो लाग्छ। त्यही भिडमा एकजना केटी असाध्यै मन पर्थ्यो मलाई। उसको कुरा गर्ने शैलीले तानेको थियो, उसको राम्रो आनी बानीले तानेको थियो प्रियमन। माया के हो थाहा थिएन त्यति बेला। स्कुलका साथीहरू बाहेक अरू साथी बन्लान् भन्ने लाग्दैन थियो त्यति बेला। कहिलेकाहीँ नसोचेका कुरा भइदिन्छन् प्रियमन। उसको नाम सम्झना हो। उसले पनि मलाई असाध्यै चाहन्थे। चाहनेहरूले पाउने कोसिस किन गर्दैनन् होला प्रियमन। लाग्छ समयसँगै मान्छेका चाहनाहरू पनि फेरिँदै जान्छन्। आज त्यही समयसँगै फेरिएको उनका चाहनाहरूको कुरा गर्छु तपाईसँग। माया भन्ने चिजले पीडा बाहेक अरू दिन जान्दैन रहेछ जस्तो लाग्छ। सम्झना र मैले एक अर्कालाई असाध्यै माया गर्थ्यौं। माया साथमा हुँदा संसार जिते जस्तो आभास हुन्छ। सँगै जिउने सँगै मर्ने कसम खाएका थियौं हामीले। आज पनि सम्झना बनेर बसेकी उनै सम्झनासँगका मिठा पलहरू सम्झेर मन कुँडिन्छ। चोट साना भए पनि ठूला भए पनि भोग्नेहरूलाई भयंकर लागिदिँदो रहेछ। प्रियमन, सानो भए पनि ठूलो भए पनि चोट आखिर चोट नै हुँदो रहेछ। सँगसँगै मिलेर हिँडेका ती दिनहरू सम्झन्छु। भन्थे, तिमीलाई आफ्नो बनाउनका लागि मैले सब चिजहरू त्याग्न सक्छु। उसले यही भन्थे बारम्बार। मेरो माया पाउनका निम्ति, मलाई आफ्नो बनाउनका निम्ति सब चिजहरू त्याग्न सक्छु भन्नेले खोइ किन मलाई नै त्यागेर हिँडी थाहा छैन। खोइ कुन चिज पाउनका लागि मलाई त्यागी प्रियमन। जिन्दगी योजना अनुसार कहाँ चल्छ र? समयले तय गरिदिएको योजनामा चलाउनु पर्दो रहेछ जिन्दगीलाई त। मुटुमा बसेका मान्छेहरू, मनमा बसेका मान्छेहरू कसरी निस्किएर जान्छन् आज बताउँछु म तपाईलाई। सुखमा साथ दिने सारथीहरू दुःखमा समस्यामा कसरी साथ छोडिदिन्छन् आज बताउँछु। सप्तरङ्गी इन्द्रेणी जस्तै रङ्गीन सपनाहरू सजाएका थियौं हामीले। तिनै रङ्गीन सपनाहरू एकै पलमा भताभुङ्ग बनिदिए प्रियमन। सपनाको पछाडि हिँड्ने मान्छेको भिड, त्यही सपना कति बेला टुटिदिन्छ थाहै हुँदैन। म सम्झनाको मायामा यति हराएछु प्रियमन, जसले आफैलाई समेत भुलेछु, आफैलाई समेत बिर्सिएछु। एक दिनको कुरा हो, उसको घरमा हाम्रो प्रेमको बारेमा कसले थाहा दिएछ। हामी बीचको माया, हामी बीचको सम्बन्ध थाहा पाएर हाम्रो घरमा आएर झगडा गरेछन् सम्झनाका परिवार। त्यो पल माया गर्ने उही सम्झना, मलाई माया गर्ने उही मान्छे पनि फरक रूपमा देखी। तिमी बिना जिउन सक्दिन भन्नेले, तिमीलाई असाध्यै माया गर्छु भन्नेले नपस्ने गरी यति नराम्रो शब्दहरू बोले। ती शब्दहरूले जिन्दगी दुखाइदिएको छ प्रियमा। सुखमा सँगै हिँड्ने मान्छे समस्यामा कसरी भाग्छन् त्यो राम्रोसँग बुझेको छु मैले। पीडामा निरन्तर बगिरहने जिन्दगीको नदी कथाहरूको हुल लिएर बगिदिन्छ। जब मान्छे दुःखको महासागरमा धकेलिँदै जान्छ अनि उसका अगाडि पछाडि देखिने मनका अनगिन्ती छायाहरू बिलाएर जान्छन्। त्यसपछि सम्झनाले बिस्तारै मेरो मायालाई भुल्दै जान थाले। जिन्दगीमा पीडा भुल्नका लागि कहिलेकाहीँ फरक बाटो हिँड्नु पर्दो रहेछ प्रियमन। त्यसपछि मेरो परिवारले विवाहको निर्णय गर्नुभयो। सम्झनाका यादहरूलाई च्यापेर मैले चुपचाप चुपचाप बिहे गर्ने निर्णयका साथ विक्रम सम्वत 2069 सालको मङ्सिर महिनामा विवाह गरे। त्यसपछि मैले चाहेर भनौँ कि नचाहेर भनौँ नयाँ जिन्दगी सुरु गरेँ। सूचना मेरी श्रीमतीले सुख दुःखमा साथ दिने निर्णयका साथ मेरी बन्न स्वीकार गरिन्। सूचनाको राम्रो बानीको आज पनि प्रशंसा गर्न मन लाग्छ। त्यसपछि विक्रम सम्वत 2072 सालमा हाम्रो छोरीको जन्म भयो प्रियमन। कहिलेकाहीँ जिन्दगीमा प्राप्त गरिने सानातिना चिजहरूले पनि खुसी दिँदा रहेछन्। छोरीको जन्म भयो, तर त्यही बेला मैले वैदेशिक रोजगारको लागि भिजा अप्लाई गरेको थिएँ। मेरो भिजा आएको कारण छोरीको मुख समेत हेर्न नपाउँदै परदेशिनु पर्यो। कहिलेकाहीँ खुसीमा पनि खुसी साट्न नपाउँदै बाध्यतामा फसिदिन्छ जिन्दगी। बाध्यताहरूले थिचिदिन्छ मान्छेलाई। सन्तानको मुख एकपटक पनि देख्न नपाएर परदेशिनुको पीडा कैयौं नेपालीहरूमा हुनुपर्छ सायद। त्यसपछि म साउदी अरबको दम्मामा आइपुगे। नयाँ ठाउँ, नयाँ परिवेश, घरको यादले असाध्यै पिरोल्थ्यो। घरमा सब चिज ठिक छ अचेल, आज सब चिज भए जस्तो लाग्छ मलाई। श्रीमतीको बहिनीको पढाइका लागि दिनरात नभनी पसिना बगाए प्रियमन। अचेल छोरीको आवाज सुन्दा सबै चिज बिर्सिएर हलुका भए जस्तो लाग्छ। कहिलेकाहीँ पुराना दिनहरू सम्झन्छु। सम्झनासँग इमेल मार्फत कुरा हुन्छ कहिलेकाहीँ। अहिलेसम्म पनि उसको विवाह भएको छैन प्रियमन। यही कथा मार्फत उसलाई भन्न चाहन्छु, मायाको परिभाषा फेरिएको छ। त्यसैले त यहाँ स्वार्थको प्रेम बेसी हुने गर्छ। यसलाई गलत तरिकाले गरियो भने मान्छेको जिन्दगीको बाटो नै गलत बनिदिन्छ। सम्झना, तिमी जहाँ जस्तो परिवेशमा भए पनि सधैँ खुसी रहनु, कहिले पनि दुखी नहुनु तिमी। जब जब सम्झनाका तरेलीहरू बहेली खेल्दै आउँछन्, पुराना स्मृतिका पानाहरूलाई हावाका बेगहरूले पल्टाउँदै जान्छन्, तब यो प्रेम, यो पीडा खुब विचित्र लागिदिन्छ प्रियमन। अहिले मेरो छुट्टै संसार छ, खुसीको संसार छ। मैले मेरो छोरीको भविष्य अनि मलाई माया गर्ने श्रीमतीको लागि बाँचिरहेको छु। उनीहरूको लागि भए पनि हाँसिरहेको छु। बस यही हो मेरो जिन्दगीको कथा अनि मेरो आफ्नो कथा। अङ्गराज आउजीजीको यो पत्र उठान गर्दा गर्दै कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिनै आँटेको छ क्यारे। अब भने तपाईबाट छुटिएर जानुपर्ने हुन्छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने तपाईप्रति विशेष विशेष आभारका शब्दहरू प्रकट गर्छु। त्यस्तै पत्र पठाउनुहुने अङ्गराज आउजीजीप्रति पनि आभारका शब्दहरू बोल्छु। त्यस्तै मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने पर्दापारीका मित्र मदन सापकोटालाई पनि विशेष विशेष आभारका शब्दहरू प्रकट गर्छु। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन चाहनुहुन्छ। साथै तपाईसँग पनि यस्तै आफ्ना जिन्दगीका कथाहरू छन् जो हामीलाई बाँड्न चाहनुहुन्छ भने पत्र पठाउने कोसिस गर्नुहोला, जसको लागि ठेगाना कार्यक्रम अन्तर्मनको कथा, रेडियो तिनाउ एफएम 98.2 को कार्यालय अमरपथ बुटवल। त्यस्तै rjkusum01@gmail.com मा पनि तपाईले मेल गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट यो आवाजको दुनियाँबाट तपाईकै सुख दुःखकी सहयात्री कुसुम नेपाली पनि ओझेलिन्छु। नमस्ते, शुभरात्रि, शुभ सपनी, शुभ साता।